आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
झन बढी वा अझै कम, पहिलो भाग। जय मसीह। आज शुक्रबार मे 30 तारिक जेठ 16 गते। आजको बाइबलीय खण्ड रोमीको पुस्तक 5 अध्यायको 20 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, तर जहाँ पाप बढ्यो अनुग्रह झन बढी मात्रामा बढ्यो। हाम्रो लागि परमेश्वरको प्रबन्धलाई वर्णन गर्नका लागि धर्मशास्त्रभरि प्रयोग गरिएको एउटा अभिव्यक्ति यहाँ छ, प्रशस्त धेरै। यसले हामीलाई निश्चयता दिन्छ कि हामीले कहिले सामना गर्ने त्यस्तो कुनै खाँचो छैन जुन उहाँको प्रचुर सम्पत्तिद्वारा पूरा गर्न सकिँदैन। हामीमा चाहिँ धेरै थोरैको मनोवृत्ति साथ हाम्रो आवश्यकताहरूको सामना गर्ने प्रवृत्ति छ। यसले ठान्दछ कि ती खाँचोहरू पूरा गर्न परमेश्वर असक्षम वा अनिच्छुक हुनुहुन्छ। होइन, हामीले अझै धेरै मनोवृत्ति अपनाएको परमेश्वर चाहनुहुन्छ। अति थोरै चाहिँ देखिने थोकहरूको भाषा हो। यसले परिस्थिति र अभावलाई हाम्रो जीवनमा शासन गर्न अनुमति दिन्छ। अझै धेरै वा प्रशस्त चाहिँ नदेखिने कुराहरूको भाषा हो। यसले हामीलाई परमेश्वरको प्रशस्तताको निश्चयतामा जिउन निम्तो दिन्छ। दोस्रो इतिहास 32मा यस सिद्धान्तको एक प्रेरणादायी दृष्टान्त छ। असुरका राजा सनहेरिबका सेनाहरूले इजरायलका विनाश गर्ने धम्की दिइरहेका थिए। उनले तिनीहरूलाई आफ्नो वरिपरि हेर्न र अरू देशका मानिसहरूलाई उनले के गरे भनेर हेर्न भनेपछि उनले थपे, तिमीहरूका ईश्वरले तिमीहरूलाई मेरो हातबाट कसरी बचाउन सक्छन् र? तर यसको सट्टा राजा हिजकियाले आफ्नो विश्वासको नजर परमेश्वरको स्रोतहरूमा राखे र इजरायलीहरूलाई प्रोत्साहन दिए। असुरका राजा र उनले ल्याएको यस ठूलो दृश्य सेनाले तिनीहरूका हृदयमा त्रास नल्याउन्, किनकि हामीसित उनीहरूभन्दा अझ बढी एक अदृश्य सामर्थ्य हुनुहुन्छ। उनीहरूसित शारीरिक शक्ति मात्र छ, तर परमप्रभु हाम्रा परमेश्वर हामीलाई सहायता गर्न र हाम्रा निम्ति युद्ध गर्न हामीसित हुनुहुन्छ। असुरीहरूसँग धेरै शक्तिशाली सेना भए तापनि पद 8ले भन्दछ कि परमेश्वरका मानिसहरूको हौसला बढ्यो, अर्थात् तिनीहरूले चिन्ता गर्न छोडे। परमेश्वरको बाहुली शरीरको पाखुरा भन्दा धेरै प्रभावकारी थियो भन्ने विश्वास गर्दै। अनि तपाईँले आफ्नो जीवनमा अझै धेरै मानसिकता विकास गर्ने समय यही हो, किनभने हाम्रा परमेश्वरले हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। यो कुरा तपाईँले एफिसीको पुस्तक 3 अध्यायको 20 पदमा हेर्न सक्नुहुन्छ। यसरी प्रशस्त अनुग्रहका परमेश्वरमा विश्वास गर्ने हामी दृश्य कुराका आधारमा चल्दैनौँ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना moh.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।